अब यो जाडा भात पकाएर खाने पनि पर्ने, अफिस जानु पनि पर्ने, यस्तो बेला त बुढीलाई बोलाउनु पाए क्या आनन्द हुन्छ जस्तो लाग्यो। अनि त्यसपछि बुढीलाई बोलाउनु पर्यो, फोन मोबाइल नभएको बेला चिठी लेख्नु मन लाग्यो, लेख्दै गएँ। पिताश्री सादर दण्डवत भेट, तपाईँको आशीर्वादले यहाँ पढाइ पनि राम्रो भएको छ, अनि यहाँको जागिर पनि राम्रो खाएको छु मैले, तपाईँले केही पिर गर्नु पर्दैन, धेरै राम्रो छ। तर यहाँ काठमाडौँ त लास्टै जाडो हुँदो रहेछ, एकदमै जाडो हुँदो रहेछ बा, त्यही भएर कलम अड्क्यो। बालाई स्वाहिली पठाइदियो कसरी लेख्नु, डाइरेक्ट भएन, बुढालाई अलिअलि पढे लेखा हो भनेर इङ्ग्लिसमा लेख्ने, त्यही भएर मलाई मेरो वाइफ पठाइदिनुहोस् जाडोको कारणले गर्दा बा भनेर तपाईँको छोरा किशोर भण्डारी मास्टर साहब डिट्ठा साहब। चिठी गाउँमा गयो, पढे लेखा म यहाँ छु, गाउँमा कसले पढ्ने थियो? ल हेर्नु त आपत, गाउँको गाविस अध्यक्षले है अब अलिअलि पढे लेखेको कखरा जानेको, अनि बाले दौडिँदै गएर उसलाई चाहिँ चिठी दिनुभएछ, ल पढिदिनु पर्यो मेरो छोराले पठाएको भनेर फुर्ती फार्ती गर्दै। अनि मेरो बा अध्यक्षले चिठी पढेछन्, पिताश्री सादर दण्डवत भेट, तपाईँको आशीर्वादले मैले काठमाडौँमा धेरै राम्रो जागिर खाएको छु, पढाएको छु, यो यावत त पढ, तर इङ्ग्लिसमा गएर ती पनि अड्केछन्। यो जाडोमा मलाई वाइफ पठाइदिनु होला भनेर भनेपछि वाइफ पठाइदिनु भनेर चाहिँ मलाई वाइफ पठाइदेऊ न भनेर चाहिँ अध्यक्षले जान्ने भएर। अनि वाइफ भने चाहिँ के त भनेपछि उसलाई पनि आएन, जाडोमा वाइफ, ओहो सिरक होला, सिरक होला, सिरक पठाइदेऊ छोरालाई म काठमाडौँमा भनेपछि बालाई नि अचम्म लागेको छ, यत्रो जागिर खाएँ भन्छ, जाडो एउटा सिरक गाउँबाट मगाउँछ, हुन त त्यो जाने बेलै भर्खरै हिउँदा बनाएको त्यसको सिरक यी थियो। ल ल्याइदिनुहोस् चिठी, छोरा तैँले जागिर खाइछस् पढिछस् साह्रै खुसी लाग्यो, तर तैँले तेरो वाइफ मगाएको रहेछस्, त्यो चाहिँ हामी पठाउनेवाला छैनौँ, तेरो वाइफलाई त अहिले मैले प्रयोग गरिरहेको छु बाउ, तेरो भाइ त झन् तेरो वाइफ देख्नै हुन्न, तान्न आइहाल्छ। अस्ति भर्खर तेरो मामा आइरहेको थिए, मामालाई त्यही तेरो वाइफ प्रयोग गर्न दिएँ मैले, अब तेरो वाइफलाई बिर्सिदिए बाबु, तेरो वाइफ त अहिले झ्याम्पट भएको छ अरे। धन्यवाद, यही हो मेरो जोक। कस्तो लाग्यो?